नमस्कार भाइ बहिनीहरू, कक्षा 12 को नेपाली किताबको पाठ 10 को नेपाली पहिचान संवादको विषयवस्तुमा के के रहेको छ, यस संवादले के कस्ता कुराहरू सिकाउन खोजेको छ भन्ने विषयमा छलफलमूलक भिडियो लिएर यहाँ उपस्थित भइसकेको छु। यहाँहरूलाई म यस भिडियोमा स्वागत गर्न चाहन्छु र म यो भिडियोलाई सुरु गर्न गइरहेको छु। यस भिडियोमा नेपाली पहिचान संवादलाई कसरी बुझ्ने, यसका विषयवस्तुलाई कसरी बुझ्ने भनेर मैले विभिन्न थिमहरू तयार गरेको छु र तिनै थिममा आधारित रहेर म आजको पाठलाई अगाडि बढाउन गइरहेको छु। पहिलो थिम रहेको छ संवादको पृष्ठभूमि अथवा कुन आधारमा यस संवाद तयार भएको छ भन्ने कुरा यस शीर्षकले बताउन खोजेको छ। विद्यालयको खुला चौरमा भेला भएका पाँचजना सहपाठीहरू सङ्गीता, सलिम, घनश्याम, बेखामान र सिम्मा बीच नेपालको विविधता र पहिचानका बारेमा संवाद सुरु हुन्छ। घनश्यामले नेपाल जस्तो सानो मुलुकमा रहेका अनेकौं जात जाति, भाषा र धर्मका कारण कतै राष्ट्रिय एकता र विकासमा बाधा त पुग्दैन भन्ने आशंका व्यक्त गर्छन्। उनको यो जिज्ञासाले संवादलाई पहिचानको गहिरो अर्थतर्फ डोर्याउँछ। अर्को थिम रहेको छ बहुजातीय पहिचान र विविधताको महत्व। घनश्यामको प्रश्नको उत्तर दिँदै बेखामानले पहिचान भनेको कुनै एउटा वस्तु मात्र नभएर धेरै विशेषताहरूको समष्टि रूप भएको तर्क प्रस्तुत गर्छन्। उनले उदाहरण दिँदै एउटै व्यक्ति कवि, कथाकार र चित्रकार हुन सके जस्तै नेपाल बहुजातीय र बहुभाषिक हुनु नै यसको विशिष्ट पहिचान भएको विचार व्यक्त गर्छन्। सङ्गीताले पनि नेपालको यो विविधता संसारकै लागि एउटा दुर्लभ र विशिष्ट उदाहरण भएको कुरामा जोड दिन्छन् भनेर यहाँ जात जातिको कुरा आएको छ। त्यस्तै राष्ट्रिय सम्पत्तिका रूपमा विविधता शीर्षक अन्तर्गत सिम्माका अनुसार हरेक जात जातिसँग उनीहरूको मौलिक भाषा, संस्कार, ज्ञान र अनुभव हुन्छ। यो हाम्रा पुर्खाहरूको अमूल्य आविष्कार हो। यी सबै भाषा र संस्कृतिको सङ्गम नै नेपालको सभ्यता हो। यसै कुरालाई थप्दै सलिम अनेकताका बीचमा रहेको आपसी सहिष्णुता र एकता नै नेपाली समाजको सबैभन्दा ठूलो सौन्दर्य र पहिचान भएको धारणा राख्दछन्। विविधता चाहिँ विकासको बाधक नभएर यो देशको एउटा साझा सम्पत्ति हो भन्ने कुरा यस थिमले बताउन खोजेको छ। सांस्कृतिक पर्यटन र आर्थिक समृद्धि। छलफलका क्रममा नेपालको हिमाल, पहाड र तराईको प्राकृतिक सौन्दर्यको मात्र चर्चा नगरी सांस्कृतिक सौन्दर्यको पनि महत्व दर्शाइएको छ। पर्यटकहरू हिमाल हेर्न मात्र नभई नेपालको मौलिक खानपान, वेशभूषा र परम्पराको अध्ययन गर्न पनि आउँछन्। हाम्रो अर्ग्यानिक खानपान र मौलिक हस्तकलालाई व्यवस्थित गर्न सके यसले सांस्कृतिक पर्यटन मार्फत मुलुकको आर्थिक समृद्धिमा ठूलो योगदान पुर्याउने निष्कर्ष निकालिन्छ। अथवा नेपालले संस्कृतिका माध्यमबाट अथवा यहाँ रहेका विभिन्न मठ मन्दिरहरू, विभिन्न सांस्कृतिक सम्पदाहरूको प्रवर्धन गरेर आर्थिक समृद्धि गर्न सक्छ भन्ने कुरा पनि यस संवादले बताउन खोजेको छ। सामाजिक विकृति र सुधारका चुनौती। संवादमा सकारात्मक पक्षका साथै नेपाली समाजमा जरा गाडेर बसेका नकारात्मक पक्षहरूमा पनि गम्भीर बहस हुन्छ। छुवाछुत, दाइजो प्रथा, अन्धविश्वास, बोक्सी प्रथा र लैङ्गिक विभेद जस्ता कुरीतिका कारण हाम्रो गौरवपूर्ण पहिचानमा दाग लागेको कुरा सबैले स्वीकार गर्छन्। सङ्गीता मानिसको हितका लागि बनाइएका राम्रा चालचलन संस्कृति हुन् भन्ने समाजलाई दुःख दिने र पछि पार्ने खराब परम्पराहरू विकृति हुन् भन्ने विचार स्पष्ट पार्छिन्। पहिचानलाई जोगाउन यस्ता विकृतिहरूलाई हटाउनु अनिवार्य छ भन्ने कुरा छ। यहाँ संस्कृति र विकृतिको कुरा छ। हामी जानेर अथवा नजानिकन पनि हामीलाई असर पर्ने अथवा हामीलाई समस्या पार्ने खालका चालचलनहरूलाई नियमितता दिइरहेका हुन्छौँ। ती हामीलाई समस्यामा पार्ने चालचलनहरू चाहिँ संस्कृति नभएर विकृति हुन्। त्यसैले गर्दा हामीले हाम्रो जीवनशैलीलाई सहज हुने खालका कुराहरूलाई परिष्कार, समय सान्दर्भिक सुधार गर्दै लानुपर्छ। यदि कुनै चालचलन, रीतिरिवाजले हामी आफैलाई समस्यामा पारिरहेको छ भने तिनीहरूलाई विकृति मानेर छोड्दै लानुपर्छ भन्ने कुरा यस थिमले बुझाउन खोजेको छ। शिक्षा र सचेतनाको भूमिका। संवादको अन्त्यमा सबै विद्यार्थीहरू सामाजिक कुरीति, अन्धविश्वास र विभेदलाई निर्मूल पार्ने एउटा मात्र अचुक औषधि भएको निष्कर्षमा पुग्छन्। जब समाजमा शिक्षाको सही विकास हुन्छ, मानिसहरू सचेत र जागरुक हुन्छन्। युवा पुस्ता र शिक्षित वर्गले नेतृत्व लिएर समाजलाई शिक्षित बनाउन सकेमा मात्र नेपालको पहिचान अझ उज्जवल र सुसंस्कृत बन्ने छ। अथवा सबै कुराको उपचार नै शिक्षा हो। शिक्षा भनेको चेतना, शिक्षा भनेको ज्ञान। मानिसमा भएको सही र गलत छुट्याउन सक्ने क्षमता चाहिँ शिक्षा हो। त्यसले मात्र हामीलाई यो अज्ञानताको अन्धकारलाई चिरेर ज्ञान प्रदान गर्ने काम गर्छ। त्यसैले समाजलाई सुसंस्कृत बनाउनका लागि, हामी सुखी र खुसी बन्नका लागि, समाजमा एकता कायम राख्नका लागि हामी शिक्षित हुनु जरुरी छ भन्ने निष्कर्ष यो संवादले निकालेको छ भाइ बहिनीहरू।
निष्कर्षमा अब यसलाई हेरौँ। यसरी नेपाली पहिचान भनेको भूगोल मात्र नभएर यहाँको जातीय सद्भाव, भाषिक विविधता र सामाजिक सुधारप्रतिको सजगता हो भन्ने सन्देश दिँदै संवाद समाप्त हुन्छ। संवादको अन्त्यमा विद्यार्थीहरूले यस विषयमा लेख र नाटक लेख्ने अठोट गर्दै आफ्नो कक्षातर्फ लाग्छन् भनेर हामीले यस संवादका विषयवस्तुलाई विस्तृत रूपमा हेर्यौँ। अब सारमा हेरौँ, हामीले अघि थिमको कुरा गरेका थियौँ। के के थिम छन् त यहाँभित्र अथवा यस संवादलाई छोटकरीमा कसरी बुझ्ने त भन्ने कुरा यो स्लाइडले हामीलाई बताउँछ। यहाँ हेर्नुहोस् त, संवादको पृष्ठभूमि भनेको छ, बहुजातीय पहिचान र विविधताको महत्व कुरा गरेको छ, राष्ट्रिय सम्पत्तिका रूपमा विविधताको कुरा गरिएको छ, सांस्कृतिक पर्यटन र आर्थिक समृद्धिको कुरा गरिएको छ, सामाजिक विकृति र सुधारका चुनौतीको कुरा गरिएको छ र अन्त्यमा शिक्षा र सचेतनाको भूमिकाको कुरा गरिएको छ। यसरी हामीले यी छवटा बुँदालाई बुझ्यौँ भने यस संवादलाई राम्रोसँग कहिले नबिर्सिने गरी बुझ्न सक्छौँ। त्यसैले यो स्लाइडका बुँदाहरूलाई चाहिँ भाइ बहिनीहरूले बुझ्ने कोसिस गर्नुहोला भन्दै आजको यस कक्षालाई अन्त्य गर्दछु। तथा भाइ बहिनीहरू कक्षामा सहभागी हुनुभयो, यसका लागि तपाईँलाई धन्यवाद छ। यदि यस्तै अन्य उपयोगी भिडियोहरू पनि आउन् भन्ने चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला, फेसबुक एकाउन्ट मेरो नेपाली पाठशालालाई फलो गर्नुहोला, टिकटक एकाउन्ट मेरो नेपाली पाठशालालाई पनि फलो गर्नुहोला र हाम्रा भिडियोहरूलाई बढीभन्दा बढी सेयर गर्नुहोला अनि यिनीहरूमा कमेन्ट मार्फत सुझाव व्यक्त गर्नुहोला भन्दै आजको यो भिडियो अन्त्य गर्दछु। हस्त, नमस्कार, धन्यवाद।